नमस्कार, म अर्जुन ज्ञवाली। एक थरी मित्रहरू भन्छन् नेपालको सन्दर्भमा चीन र भारत एक ठाउँमा आउँछन् अथवा एक ठाउँमा आउन उपयुक्त छ, तर त्यो भारतको कारण नेपालको सन्दर्भमा चीन र भारत एक ठाउँमा आउन सम्भव छैन। किनभने भारतको चिन्तन एन्टी चाइनिज र उसको ब्रिटिशकालीन सोचभन्दा माथि छैन, जसको कारण उनीहरू नेपालको सन्दर्भमा त्यसरी आउन सक्ने चाहिँ किन भन्दा देखिँदैन। जस्तो त्यो किन भन्दा जस्तो हिन्द महासागरमा चीनको उपस्थिति छ, त्यससँग त्यो पनि के भन्दा भारतलाई त्यसप्रति पनि भारतको झस्काइ छ हैन। चीनको उपस्थितिबाट भारत प्रसन्न छ। जस्तो हिन्द महासागरमा पूर्व र पश्चिमतिरबाट चीनको खुला प्रवेश तथा नेपालको परिवर्तित अवस्थामा उत्तरतिरबाट खुल्ला बाटो भएकोले भारतले आफूलाई चीनद्वारा घेरिएको उसले अनुभव गर्छ। जस्तो बीआरआईको विरुद्ध ऊ खुल्ला छ हैन, बीआरआई विरुद्ध ऊ खुल्ला हुनुको कारण पनि त्यही हो। जस्तो यो 23 र 24 को तपाईँको जो जेनजी मुभमेन्ट भयो, यो वास्तवमा इन्डियनको के थियो भने शेरबहादुर र प्रचण्डको सरकार बनाउने थियो। उसको जसरी पनि जस्तो चिनिया परियोजनाहरू रोक्ने, त्यसलाई कार्यान्वयन हुन नदिने, यो इन्डियनहरूको रणनीति हो। अब यहाँनिर पश्चिमा र इन्डियनहरू के छन् भन्दा एक ठाउँमा छन् होइन। जस्तो रुसले प्रस्ताव गरेका परियोजना पनि यहाँ कार्यान्वयनमा लगेन नि ओलीहरूले होइन। यस सन्दर्भमा उनीहरू के भन्दा एक ठाउँमा छन्। अनि यो स्थितिमा कसरी यहाँ तपाईँको चीन, भारत र रुस एक ठाउँमा आउने सम्भावना रहन्छ होइन। जस्तो यहाँ हाम्रा तपाईँको चाहिँ साथीहरूले यो कसरी तपाईँको चाहिँ विश्लेषण गर्नुहुन्छ, हावादारी विश्लेषण गहिराइमा हेर्नुहोस् न। अब यस सम्बन्धमा एउटा बङ्गलादेशी लेखक ब्रिगेडियर जनरल एस सखावत हुसेनले धेरै लामो आलेख लेखेका छन्। त्यो बङ्गलादेश रिसर्च सेन्टरले चाहिँ निकालेको छ त्यो। अनि कमसेकम एकाडेमिक भन्ने मान्छेहरूले, हुन त यहाँ त अब एकाडेमिक मान्छे नै चाहिएन, किन भन्दाखेरि अस्ति एउटा विद्यावारिधि ओलीका उखान टुक्कामा पिएचडी, बिपीको साहित्यमा पिएचडी, यस्तो सिल्ली त यहाँको तपाईँको के भन्दा बौद्धिक जमात छ। त्यो गहिरो गरी अध्ययन गर्नु पनि परेन, गहिरो गरी पढ्नु पनि परेन। यहाँको प्रोफेसर भनेको त कस्तो छ भन्दा पल शाहको विषयमा पनि बोलेको छ, अनि तपाईँको ज्योति मगरको विषयमा पनि टिप्पणी गरेको छ। यहाँको प्रोफेसरको लेभल त्यो गहिरो रिडिङ नै गर्नु परेन क्या होइन। यो बङ्गलादेश रिसर्च सेन्टरले चाहिँ निकालेको छ त्यो है। त्यसै परिस्थितिलाई ध्यानमा राखेर भारतले रणनीतिक सीमाको खाका बनाएर भारतले हिन्द महासागर ऐतिहासिक रूपबाट नै भारतीय जलसेनाको क्रीडास्थल रहेको उसले दाबी गर्छ। तर त्यहाँ चीनको उपस्थितिलाई उसले रोक्न सकेन, किनभने हिन्द महासागरको बाटो गल्फ मलाक्का हुँदै सुदूर पूर्व चीनसम्म तेल आपूर्ति गर्ने जीवन रेखा जस्तै भएर रहेको छ र हिन्द महासागरको पूर्व र पश्चिमतिरबाट चीनको खुल्ला प्रवेश तथा नेपालको परिवर्तित अवस्थामा उत्तरतिरबाट खुल्ला बाटो भएकोले यसबाट भारतले आफूलाई घेरिएको चाहिँ महसुस गर्छ। उत्तरतिरको सम्बन्ध अथवा जस्तो अब अहिले त बीआरआईसँग जोडियो, अझ बीआरआई परियोजना के भन्दा पोखरा लुम्बिनी तपाईँको जुन के भन्दा केरुङ काठमाडौँ रेलसम्मको परियोजना छ। अब यसलाई उसले आफूलाई घेरिएको ठान्छ र यी परियोजनाहरू रोक्नका निमित्त इन्डियनहरू नेपालको राजनीतिमा पश्चिमासँग उभिन्छ। भनेपछि नेपालमा कसरी जान सम्भव छ हैन? जस्तो यसमा चीनले बढ्दो तेलको माग पुरा गर्न अफ्रो एसियाली क्षेत्रबाट पनि तेलको आपूर्तिका लागि उसले चाहिँ ठुलो लगानी चाहिँ गर्ने गर्छ र ती क्षेत्रका मुलुकहरूमा आन्तरिक द्वन्द्व वा एक किसिमको अर्ध औपनिवेशिक परिस्थितिका कारण त्यहाँबाट चीनले तेलको आवश्यकता पूर्ति गर्न चाहिँ उसले चाहिँ सकेको छैन। तर उसले त्यो क्षेत्रलाई उसले तेलको आपूर्तिका लागि आफ्नो लगानी के भन्दा गरिरहेको छ हैन। र चीनले आयात गर्ने कुल तेलको मात्रामध्ये 80% गल्फ क्षेत्रबाट र बाँकी हिन्द महासागरकै बाटो अफ्रिकी मुलुकहरूबाट उसले आपूर्ति गर्छ।
त्यसैले उसले हर्मुज र मलक्का क्षेत्रको बाटो चीनको अत्यन्त महत्त्वपूर्ण यातायात सञ्चारका बाटोका रूपमा चीनको रहेको छ र चीनले लामो समयदेखि सो सामूहिक मार्गको दूरीलाई उसले छोट्याउने प्रयास गर्नुका साथै गल्फबाट चीनको मुख्य भूमिसम्म सके अरू सुरक्षित मार्गको स्थापना गर्ने उसले उपायहरूको पनि खोजी गरेको छ। यसलाई इन्डियनले भारत घेर्ने रणनीतिको रूपमा हेर्छ। भनिसकेपछि कहाँबाट नेपालको सन्दर्भमा भारत र चीन एक ठाउँमा आउँछ, हैन? त्यस्तै हामीले हेर्दाखेरि त के भन्दाखेरि गहिराइमा हेर्नुपर्छ, यो सर्फेसमा होइन, अनि यो नारामा होइन। यसले जस्तो आफू विरुद्ध अर्थात् चीन विरुद्ध तीव्र पारिएको इन्डो अमेरिकी स्वरहरूबाट, हैन, चीन विरुद्ध जो इन्डो अमेरिकी गठबन्धन छ त्यसबाट सामूहिक मार्गमा अवरोध पुर्याउन सक्ने सम्भावनाप्रति चीन त्यत्तिकै सशङ्कित छ। जस्तो नेपालमा तपाईँको झन् के भन्दा बिआरआई रोक्ने कुरामा त इन्डो अमेरिकी क्याम्प एकै ठाउँमा छ। नेपाली सेनासँगको चिनिया सम्बन्धलाई रोक्ने कुरा त इन्डो अमेरिकी क्याम्प एकै ठाउँमा छ, हैन। जस्तो अहिलेका विश्व घटनाहरू, जस्तो बहुध्रुवीय विश्व, जस्तो भर्खरै तपाईँको के भन्दा भेनेजुएलामा भएको घटना, जस्तो अहिले मध्यपूर्वमा भएको घटना, अनि इरान इजरायल युद्ध विगतको केही समय पहिला भएको भारत पाकिस्तान युद्ध, हैन, यी के हुन् भन्दा भारत, रुस, चीन र अमेरिका बीचका रणनीतिक अवयवहरू समान रूपले सक्रिय भएको यो अवस्थाका घटनाक्रमहरू हुन् र त्यसलाई चिनियाहरूले यस क्षेत्रमा चीनको सैनिक एवं रणनीतिक प्रवेशलाई रोक्ने सोचाइबाट उत्पन्न भएको एउटा वारिसी शक्तिको वृद्धिको रूपमा उनीहरूले के भन्दा जस्तो इन्डियनलाई लिन्छन्, होइन। भनिसकेपछि नेपालको अहिलेको अवस्था कहाँ छ, यो कोणबाट हेर्न र बुझ्न चाहिँ किन भन्दा जरुरी छ। र जस्तो चाइना इन्स्टिच्युट अफ इन्टरनेसनल स्टडिजका सदस्य झ्याङले जुनले अमेरिकी राष्ट्रपति जर्ज बुशले भारत भ्रमणका सन्दर्भमा लिएर लेखेको एउटा लेखका विषयमा त्यति बेला जति बेला अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशले भारत भ्रमण गरे, जति बेला भारत अमेरिका आणविक सम्झौता गर्यो, त्यसपछि जर्ज बुशले भारत भ्रमण गरेका थिए। त्यस सम्बन्धमा यो मैले यो पुरानो लेखको उद्धृत किन गरेको भने त्यति बेलाको भन्दा अहिले अझ पेचिलो छ कि चीन र अमेरिकाको टकराव, अनि किनभने अहिले त चीन त विश्व शक्तिको रूपमा आयो। जर्ज बुशको समयमा भन्दा अहिले तपाईँको के भन्दा डोनाल्ड ट्रम्पको समयमा आइपुग्दा कति पेचिलो छ भन्ने कुरा अहिले भर्खर मध्यपूर्वदेखि लिएर भेनेजुएलासम्मको घटनाले चाहिँ के भन्दा देखाएको छ, होइन। भनिसकेपछि त्यो भूराजनीतिक टकराव अझ पेचिलो बनेर आएको छ र त्यस सम्बन्धमा जर्ज बुशले भारत भ्रमणका सन्दर्भलाई लिएर उनले एउटा लेख लेखेका छन्। त्यो जर्ज बुशको भारत भ्रमणको सन्दर्भलाई लिएर त्यो चाइना इन्स्टिट्युसन अफ इन्टरनेसनल स्टडिजका सदस्य झ्याङली जुनले लेखेको लेख हो र त्यसमा उनले के लेखेका छन् भने एसियामा अमेरिकी क्षेत्रीय रणनीति अनुसार भविष्यको शक्तिशाली चीनलाई, हेर्नुहोस् है, भविष्यको शक्तिशाली चीनलाई रोकथाम गर्न अमेरिकाका लागि भारत नै च्याखे बन्न सक्थ्यो। यो अरूले लेखेको होइन नि, अहिले गएर लेखेको होइन, यो चाइना इन्स्टिट्युसन अफ इन्टरनेसनल स्टडिजका सदस्य झ्याङले जुनले लेखेको यो आर्टिकल छ। भनेपछि त्यही च्याखे काम अहिले पनि भारतले गरेको छ, दक्षिण एसियामा त्यही च्याखे काम अहिले भारतले गरेको छ। भनेपछि कसरी नेपाल दक्षिण एसियाको सन्दर्भमा भारत चाहिँ एक ठाउँमा आउने सम्भावना रहन्छ। र जस्तो अमेरिकी सञ्चार माध्यमहरूले त्यति बेला बुशको भारत भ्रमणलाई सन् 1972मा तत्कालीन राष्ट्रपति रिचर्ड निक्सनको चीन भ्रमण जत्तिकै महत्त्वपूर्ण थियो र त्यति नै महत्त्वपूर्ण भएको चर्चा गरेका थिए। र त्यति बेला निक्सनले तत्कालीन प्रतिस्पर्धी महाशक्ति राष्ट्र सोभियत सङ्घलाई अघि बढ्नबाट रोक्न सक्ने चीन मात्र हुने हुँदा सोको प्रयास गर्न उनी चीन भ्रमण आएका थिए भने हाल बुसले पनि चीनलाई रोकथाम गर्ने त्यस्तै रणनीतिको प्रयासमा भारत भ्रमण गरेका छन् भनेर यो बेजिङ रिभ्यूको मार्च 16 सन् 2006 मा यो लेखिएको छ हैन। यो हो नै नि फेरि हैन, यो हो नै। जस्तो पुटिनको तपाईँको भारत भ्रमण पनि के हो हैन, यो नहोस् भनेर भएको हैन। त्यस्तो मैले भने नि यहाँ यो क्षेत्रको भूराजनीतिक टकराव हैन, जबसम्म भारत अमेरिकी कित्तामा उभिएर हैन, उसले अब यहाँ अमेरिकी कित्तामा उभिएर जबसम्म भारतले यो क्षेत्रमा चीनलाई रोक्ने रणनीति अन्तर्गत उसले अब खेल खेल्न बन्द गर्दैन, त्यति बेलासम्म एकाध दुई घटनालाई हेरेर मात्रै हुँदैन कि। जस्तो एसियाको सम्मेलनको कुरा अथवा हुन त नेपालकै अतिक्रमित भूमिको विषयमा सम्झौता गरे त्यो चीनले गरेको ब्लन्डर मिस्टेक हो, लिम्पियाधुरा लिपो, यो एक दुईटा घटनाले मात्रै चाहिँ तपाईँको जुन भन्दा पुरै सम्बन्धलाई एक ठाउँमा आएको चाहिँ मान्न चाहिँ सकिँदैन हैन। यो छ। जस्तो यसले गर्दा यो नेपालको सन्दर्भमा, हाम्रो सन्दर्भमा नेपालमा चीनको उपस्थितिलाई इन्डियनहरूले उनीहरूले चाहिँ के भन्दा आफू घेरिएको महसुस गर्छ। उनीहरूको त्यो छ चिन्तन, त्यो ब्रिटिसकालीन चिन्तन छ। भनेपछि यहाँ कसरी तपाईँको चीन र भारत चाहिँ सँगसँगै जान सक्छ? त्यसले मैले योभन्दा अगाडिको भिडियोमा पनि भने, यदि पहल कदमी चीनले लिँदैन भने हैन, अब नेपालको अबको राजनीतिक परिवर्तन, किनभने इन्डियनहरू करेक्सन हुँदैन हैन, यो चिनियाहरूको महाभूल हो। इन्डियनहरू करेक्सन हुन्छ भन्ने चिनियाहरूले नेपालको सन्दर्भमा काहीँ त्यो राखेको छ भने त्यो महाभूल हो। र चिनियाहरूले नेपालको सन्दर्भमा पहल कदमी लिँदैनन् भने त नेपाल के भन्दा पश्चिमको पकडमा चाहिँ जान्छ हैन, पश्चिमको पकडमा जान्छ, त्यो कसैले रोकेर रोकिँदैन। अहिलेको कन्डिसन यही हो। किनभने यो 20-22 वर्षमा पनि हामीले इन्डियनहरूलाई हेऱ्यौँ नि, जस्तो अब मलाई त के लागेको थियो, कम्तीमा पनि बङ्गलादेशमा यत्रो धक्का खाँदा त इन्डियनहरू करेक्सन भएका होलान्, किन बङ्गलादेशको धक्का भनेको त सानो होइन। बङ्गलादेश त त्यो राष्ट्र निर्माणमै के भन्दा इन्डियनहरूको त्यत्रो भूमिका छ, शेख मुजिबुर रहमान मार्फत पूर्वी पाकिस्तान टुक्र्याएर बङ्गलादेश निर्माणमा होइन। र अब बङ्गलादेश फेरि जनसङ्ख्याको दृष्टिकोणले पनि 20-22 करोड जनसङ्ख्या भएको मुलुक हो। अब भूगोलको रूपमा ऊ भए पनि उसको कम भए पनि, किन जनसङ्ख्याको दृष्टिकोणले त बङ्गलादेश पनि के भन्दा 20-22 करोड जनसङ्ख्या भएको मुलुक। कम्तीमा बङ्गलादेशको घटनापछि गत वर्षको बङ्गलादेशको कलर रेभोल्युसन र अमेरिकनहरूले गराएको एक प्रकारको त्यो अघोषित कु भनौँ न, पछि त कम्तीमा पनि तपाईँको के भन्दा इन्डियनहरू करेक्सन होला नि दक्षिण एसियाको सन्दर्भमा, अथवा नेपालको यो जस्तो भदौ 22 र 23 को घटनापछि पनि करेक्सन होलान् भन्ने कुरा जो थियो त्यो इन्डियनहरू करेक्सन छैनन्। त्यसले इन्डियनहरू करेक्सन हुँदैनन् भन्ने कुरा यो प्रचण्ड र बाबुराम जस्ता सीमापार आतङ्ककारीहरूसँग अहिले पनि इन्डियनहरूको जो अन्तर्क्रिया देखिन्छ त्यसले उनीहरू करेक्सनमा छैनन्। त्यसले चीनले यदि पहल कदमी नेपालको लिँदैन भने अबको राजनीतिक निकासका निमित्त हैन, अबको राजनीतिक निकासका निमित्त त्यो नेपालीकै हातमा रहने गरी हैन लिँदैन भने सम्भवतः त्यसमा तपाईँको अर्को तेस्रो शक्ति चाहिँ नि स्वाभाविक रूपमा चाहिँ प्रभावशाली बनेर जान्छ। अहिलेका राजनीतिक घटनाक्रमहरूले त त्यो कुरा देखाउँछ। त्यसले हामीले हेर्दाखेरि यो एउटा कोणबाट मात्रै हामीले चाहिँ हेरेर के भन्दा चाहिँ निष्कर्षमा पुग्न चाहिँ सकिँदैन हैन। त्यसले जो अहिले इन्डियनहरूको पछिल्लो गतिविधि छ, उनीहरूको पछिल्लो गतिविधि पनि करिब करिब चीनलाई रोक्नका निमित्त दक्षिण एसियाका राष्ट्रहरूमा पश्चिमासँगै जोडिने र पश्चिमा र रसियनसँग उसको त्यो छ होइन, तर त्यो अब सम्भव छैन, त्यो बासी विचार भइसक्यो। त्यसैले जस्तो अब उसका धेरै इन्ट्रेस्टहरू छन् होइन, जस्तो विशाखापट्टनम र अन्डमान टापु बङ्गलादेशको होइन, जस्तो हवाई र नौसैनिक सुरक्षा व्यवस्थालाई विस्तार र आधुनिकीकरण गरी त्यसको भूमिका जो विशाखापट्टनम र अन्डमान टापुमा बढाउने त्यो भारतको इन्ट्रेस्ट थियो र बङ्गलादेशसँग युद्ध हुन सक्ने कुरा धेरै टाढाको सम्भावना भए पनि त्यो के भन्दा त्यो पूर्व सङ्केत थियो। त्यो हवाई र नौसैनिक सुरक्षा व्यवस्थालाई विस्तार र आधुनिकीकरण गर्न जुन विशाखापट्टनम र अन्डमान टापुलाई बङ्गलादेशले अगाडि सार्यो, तत्काल त्यो युद्धको सम्भावना नभए पनि भोलि भइपरि आउँदाखेरि केही भयो भने चाहिन्छ भन्ने किसिमले थियो र त्यसलाई तेल र सामुद्रिक क्षेत्रको खिचलो नै त्यो क्षेत्रमा युद्धको कारण हुन सक्ने हुनाले उसले त्यो पूर्व तयारीको रूपमा त्यसलाई त्यसको सुरक्षा व्यवस्था विस्तारलाई अगाडि सारेको थियो। र चीनको सामान्य बङ्गालको खाडीले भारतीय शक्ति स्थापनामा कति महत्त्वपूर्ण रणनीतिक भूमिका खेल्न सक्छ भन्ने कुरा त्यहाँनिर टक्राउँछ। र जस्तो इन्डियनहरूको यसमा के छ भने बङ्गालको खाडीबाट भारतको हितबारे उनीहरूको धारणा के छ भन्दा क्षेत्रीय शक्ति हुने र इच्छाभित्र भारतको कुनै भौगोलिक महत्त्वाकांक्षा छैन र बङ्गालको खाडी बाहिर हिन्द महासागरको हर्मुजदेखि मलक्का बाहेक अन्यत्र कुनै महत्त्व राख्दैन। त्यस जलमार्गबाट भारतले आफ्नो तहले आपूर्ति गर्छ र तिनै मार्गबाट यसका सम्भावित विरोधीहरूले पनि आपूर्ति गर्छन् र चीनसँगको कुनै युद्धको स्थिति उत्पन्न भइहालेमा मलक्काको जलमार्ग बन्द गरिदिन पर्याप्त मात्रामा जलसैनिक शक्ति र साधनहरू हुनुपर्छ र मलक्का जलमार्ग चीनतिर तेल लैजाने नाका हो र यो नाका बन्द गरिदिनका लागि वा तोड्नका लागि सैनिक पानी जहाज पनडुब्बीहरू भए पुग्छ र विशाखापट्टनम र अन्डमानको बलिर बन्दरगाह बीचको दूरी 772 र चटगाउँ विशाखापट्टनम बीचको दूरी 660 र बलिर बन्दरगाहसँग 300 एरोनोटिक माइल रहेको छ। अनि अब यसको के भन्दा विकास र विस्तारलाई पनि भारतले आफू विरुद्धको घेराबन्दी ठान्छ। आज बङ्गलादेशमा देखिएको सङ्कट चाहिँ त्यही हो। अब नेपालमा के भन्दा बीआरआई लगायतका चिनिया परियोजनालाई पनि उसले के भन्दा आफू विरुद्धको घेराबन्दी देख्छ र त्यसलाई रोक्नका निमित्त ऊ अमेरिकनसँग उभिन्छ है। अब त्यो जस्तो उसले बङ्गलादेशमा त्यही खेल खेल्दा त्यहाँ पाकिस्तान र अमेरिका आइदियो भनेपछि चीन पाकिस्तान मार्फत आइदियो, आउट भयो। नेपालको पनि हुने त त्यही हो नि त इन्डियनहरूको होइन। अहिले पनि ऊ के भन्दा कुनै उसको हिजोको जे थियो चिन्तन र नीति त्योभन्दा एक इन्च ऊ परिवर्तन छैन भनेपछि नेपालको सन्दर्भमा पनि ठ्याक्कै हुने चाहिँ के हो भन्दाखेरि त्यही नै हो। त्यसैले हामीले हेर्दा यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। जस्तो हिन्द महासागरमा जस्तो अमेरिकी उपस्थिति, यहाँनिर चिनिया टकराव छ र यहाँ पनि के भन्दा अमेरिकनहरूसँग इन्डियन छ। जस्तो नेपालको सन्दर्भमा जसरी बीआरए विरुद्ध अमेरिकनसँग इन्डियन छ, यहाँका विकास परियोजना रुस चीनले दिएका विकास परियोजनाका विरुद्ध अमेरिकनसँग इन्डियन छ, त्यस्तै हिन्द महासागरमा पनि को अमेरिकन उपस्थितिसँग पनि इन्डियन छ। भनिसकेपछि यहाँ अब नेपालको पहल कदमी चीनले लिएन भने त यो स्वाभाविक रूपमा पश्चिमी कितामा जान्छ। त्यसले यहाँ सम्भावना छैन यो भारत र चीन एक ठाउँमा आउने, यो कुनै सम्भावना छैन। यो कुरा राजा र युवराज धिरालले यो कुरा बुझ्न जरुरी छ, यो सेनाले पनि यो कुरा बुझ्न जरुरी छ। नेपालको यो कुनै सम्भावना छैन। जस्तो अमेरिकाको तपाईँको कुरा गर्दा वासिङटनले कुनै चरणमा पनि हिन्द महासागरको उसले महत्त्वलाई होइन उसले चाहिँ कम चाहिँ किन भन्दा आँक्दैन। नेपाल जस्तो राष्ट्रलाई त उसले पहिला 16औं महत्त्वपूर्ण राष्ट्रमा राखेको, अहिले 5औंमा राखेको छ भनेपछि उसले चाहिँ के भन्दा हिन्द महासागरलाई उसले चाहिँ कम आँक्ने भन्ने कुरा हुँदैन। सन् 1971मा अमेरिकालाई दिएको पूर्व बेलायती क्षेत्र डियागो गार्सियामा अमेरिकाले आफ्नो उपस्थितिलाई अझ तीव्र पारेको छ र भारत त्यहाँ छ चीनका विरुद्ध। डियागो गार्सिया यस्तो स्थान हो जसले अमेरिकी जलसेनाको साधन तथा बम वर्षकहरूको शक्तिलाई उसले चाहिँ के भन्दा वृद्धि गर्छ। र यो स्थान अमेरिकाले अफगानिस्तानमा तालिबान र अलकायदा पहिला जो उसले आफैले चलायो, पहिला उसले तालिबान र अलकायदा आफैले चलायो, पछि उसैको लागि घातक हो। घातक भइसकेपछि उसले अमेरिकाले अफगानिस्तानमा तालिबान र अलकायदा विरुद्ध व्यापक हवाई आक्रमण गर्दा उसले यही स्थान चाहिँ प्रयोग गरेको थियो है। यसरी यो हिन्द महासागरमा अमेरिकी उपस्थिति छ र इन्डियन त्यहाँनिर जोडिएको छ। जस्तो डियागो गार्सिया र आर्किपेलागो यो अत्यन्त उपयुक्त भौगोलिक स्थानमा पर्छ र यो कोलम्बोदेखि, श्रीलङ्काको कोलम्बोदेखि 1105 एरोन्युटिकल माइल टाढा दक्षिण पश्चिममा पर्छ भने होर्मज डियागो गार्सियाबाट 2613 एरोन्युटिकल माइल टाढा उत्तरमा पर्छ र यो दूरी आक्रमण गर्न सकिने दूरीको रूपमा लिइन्छ। त्यस्तै यो सुरक्षात्मक दृष्टिकोणबाट पनि यो ठाउँ भनेको महत्त्वपूर्ण छ हैन। र होर्मुज मात्र नभई कुनै द्वन्द्व भइहालेमा अरेबियाली सागरका मुख्य मुख्य बन्दरगाहमाथि आक्रमण गर्न डियागो गार्सियाले अमेरिकी सेनालाई सुगम पार्छ भने सबै खाले हतियार आपूर्ति गर्न सजिलो बनाउँछ हैन। अब यहाँनिर को छ त भन्दा यहाँनिर पनि इन्डियनहरू जोडिएका छन् अमेरिकनहरूसँग। भनेपछि तपाईँको कहाँनिर छ हैन? भनेपछि अब तपाईँको चाहिँ चिनियाहरूले इन्डियन कोणबाट नेपाललाई तपाईँको चाहिँ के भन्दा हेर्ने अथवा रसियनहरूले पनि के भन्दा इन्डियन कोणबाट मात्र नेपाललाई हेरेर समाधान कहाँबाट हुन्छ? त्यो त 46 सालपछिको 36 वर्षले देखाइसक्यो नि होइन। त्यसले इन्डियन कोणभन्दा अलग रूपबाट रसियन र चाइनिजहरूले, मैले यो किन मैले यो डाटासहित किन ल्याएको भने रसियन र चाइनिजहरूले इन्डियन कोणबाट भन्दा अलग रूपबाट नेपाललाई हेर्ने नीति तयार गरेर पहल कदमी लिएनन् भने स्वाभाविक रूपमा नेपाल अर्को ताइवान या अर्को युक्रेनको रूपमा अमेरिकनहरूले आफ्नो उपस्थिति जनाउँछ। जस्तो बङ्गलादेशमा पनि उनीहरूले कसरी उपस्थिति जनाए। बङ्गलादेश त ल चेकअप गर्ला तपाईँको चाहिँ चीनले अथवा पाकिस्तान मार्फत होइन, तर नेपालमा चाहिँ चीनले कहाँबाट गर्छ? भारत त के भन्दा होइन, भारतबाट त हुँदै हुँदैन। जस्तो बङ्गलादेश त तपाईँको, जस्तो बङ्गलादेशको तपाईँको अहिलेको कलर रेभोल्युसनको चेक चाहिँ चीनले कहाँबाट गर्यो भन्दा पाकिस्तानबाट गर्यो होइन। किनभने दुइटै इस्लामिक राष्ट्रहरू पनि भए एउटा, अर्को पाकिस्तानसँग चीनको हिजोदेखिको राम्रो सम्बन्ध रहेको पनि भयो, लगानी पनि भएको भयो र पाकिस्तान र बङ्गलादेश नजिक भएको अवस्था पनि भयो भारतसँगको प्रतिरोधका हिसाब किताबले। त्यो त पाकिस्तान मार्फत चेकअप गर्यो बङ्गलादेशलाई, नेपाललाई चीनले कहाँबाट गर्छ? त्यसले यो पहल कदमी चीन र रुसले नेपालको लिन सकेनन् भने नेपाल त अर्को ताइवान या अर्को युक्रेन भन्ने कुरामा, किनभने इन्डियनबाट यो हुँदै हुँदैन। यो इन्डियनबाट कसैले हुन्छ भन्ने परिकल्पना गरेको छ भने त पटमूर्खता। यो नेपालको सेनाले पनि बुझ्न जरुरी छ, राजा र युवराजले पनि बुझ्न जरुरी छ होइन। किनभने इन्डियनले त यहाँ तपाईँको के भन्दा चीन काउन्टर नै उसले राजा नै मारेको छ भनेपछि त्यो इन्डियन मार्फत नेपालमा करेक्सन हुन्छ भनेर चाइनिजहरू त्यो लाग्नु भनेको त पटमूर्खता हो नि होइन। यो विषयमा चिनियाहरूले समीक्षा गर्ने बेला भएन र यो विषयमा रसियन साथीहरूले पनि यो कल्पनै नगर्नुहोस् होइन। त्यो इन्डिया मार्फत नेपालमा अब उहाँहरूलाई लाग्यो होला, अब रुसको त पुरानो साथी पनि भयो भारत सोभियत सङ्घकालीन समयदेखि। आखिर के भन्दा आज पनि 58% रसियन टेक्नोलोजी त इन्डियन सेनासँग छ होइन। यो के भन्दा मैले रसियन साथीहरूले भनेको, तर 58-19 को दरबार हत्याकाण्डमा त त्यो इन्डियन सेना त राजा मार्नै लाग्यो, किनभने इन्डियाको सेनापति त नेपालको मानार्थ सेनापति पनि त हो नि होइन। बरु रसियन साथीहरूले पनि यो कुरा बुझ्न चाहिँ जरुरी छ, तपाईँहरूले पनि यो कुरा बुझ्न जरुरी छ। त्यो एउटा कोणबाट मात्र हेर्नुभयो भने तपाईँहरू निष्कर्षमा पुग्न सक्नुहुँदैन। त्यसैले नेपालको सन्दर्भमा पहल कदमी जसरी बङ्गलादेशको कलर रेभोल्युसन पछिको पहल कदमी चीनले लियो होइन, चीनले पहल कदमी लिएको हुनाले बङ्गलादेशमा पश्चिम चाहिँ धेरै हावी हुन सकेन, हैन। त्यो पहल कदमी नेपालको सन्दर्भमा पनि के भन्दा चीनले लिन चाहिँ जरुरी छ। तर अब त्यो लिँदैन भने बङ्गलादेशभन्दा महँगो पर्छ। किन पर्छ भने जस्तो बङ्गलादेशमा मैले अघि नै भने तपाईँको जुन के भन्दा पाकिस्तान पनि भएको हुनाले पाकिस्तान मार्फत ब्यालेन्स गर्ने भयो, चिनिया वेस्टर्न ब्यालेन्स। तर नेपालमा त त्यो पङ्क्ति पनि त छैन नि, होइन। भनिसकेपछि अब के चिनिया मित्रहरूलाई त्यही तपाईँको वरिपरि पश्चिमाहरूको प्लेटफर्मबाट खेलेर यस्तै त्यही इन्डियनले जस्तो अहिले इन्डियनले प्रचण्ड बाबुराम बोलाउन थाल्यो, अब भोलि चाहिँ आर्जु राणा बोलाउला, यिनैबाट अब सम्भव छ कहीँ? यो सकिएको पङ्क्तिबाट यो त सकिगयो, होइन। यो त सकिसकेको पङ्क्ति हो, यसको त ग्राउन्ड पनि सकिएको छ। अब उनीहरूले एजेन्सीको काम गरेका छन्, त्यति मात्रै हो। जस्तो आर्किपेलागो डियो गार्सिया र दक्षिण एसियामा अमेरिकी स्थायी उपस्थिति एवं चहलपहलका विरुद्ध हैन गएको दशकमा त्यो व्यापक विरोध भएको थियो। जस्तो असंलग्न राष्ट्रहरूको समूहले सो क्षेत्रका आदिवासीलाई विस्थापित गरिएको विरोधमा निरन्तर आवाज उठाएको थियो। भारत त्यसको प्रमुख नेतृत्वकर्ता थियो, तर त्यो सबै परिवर्तन भएको छ। असंलग्न आन्दोलनको मृत्युसँगै त्यो सबै चाहिँ के भन्दा सकिएको छ। किनभने अहिले त अब असंलग्न राष्ट्रको नेतृत्व त्यति बेला चीनले गरेको थियो, अब त चीन नै विश्व शक्तिको रूपमा आएको छ, होइन। त किन भन्दा अहिले त असंलग्न आन्दोलन नै के भन्दा चाहिँ मृत्यु भयो, होइन। असंलग्न राष्ट्रहरूको धुरी नै छैन। शीतयुद्धको अवधिभरि हिन्द महासागरीय क्षेत्र बाहिरी सेना हट्नुपर्ने भन्दै भारतले ठूलो स्वरले आवाज उठाउँथ्यो भने श्रीलङ्काले हिन्द महासागरलाई आणविक हतियार मुक्त क्षेत्र घोषित गर्नुपर्ने मागको चाहिँ अगुवाई चाहिँ उसले शीतयुद्धकालमा गरेको थियो 91 भन्दा अगाडि। तर अब अहिलेको अवस्था भनेको त्यो अवस्था चाहिँ रहेन, किनभने शीतयुद्धकालका ती महाशक्तिहरू पनि छैनन्। न त्यति बेलाको शीतयुद्धकालीन अमेरिका हो, न त्यति बेलाको शीतयुद्धकालीन सोभियत सङ्घ हो, होइन। अब अहिले त के भन्दा चीन रुस रणनीतिक साझेदारीमा छन्, होइन। भारत ठ्याक्कै नेहरूको जस्तो विदेश नीति थियो त्यस्तै अस्थिर विदेश नीति रहेको अवस्थामा छ। चीन विश्व शक्तिको रूपमा आएको छ, संसार बहुध्रुवतर्फ केन्द्रित भएको छ। भनेपछि शीतयुद्धकालको त्यो अवस्था त रहेन नि त, होइन। भनेपछि आणविकीकरण गरिएको भारतले श्रीलङ्काकै नाकमा आणविक हतियारको, होइन, एउटा उसले दूषित हावा छोडेको छ, डकार छोडेको छ र त्यो के भन्दा अमेरिकासँग मिल्दो मित्र बनेको छ। त्यहाँ पनि गठबन्धन उसको के छ भन्दा अमेरिकनसँग गठबन्धन छ, होइन। भनिसकेपछि अब कहाँनिर तपाईँको त यहाँनिर नेपालको सन्दर्भमा चीनले पहल कदमी लिएन भने नेपाल कहाँ जान्छ त? यो सोचनीय विषय यहाँनिर छ। त्यस्तै अमेरिकाले भियतनामपछि मध्यपूर्वमा स्थायी कब्जा जमाउन उसले इराकमा आफ्नो सेना र शक्ति केन्द्रित गर्यो, जहाँ त्यति बेला सद्दाम हुसेन थिए। पाकिस्तान अफगानिस्तानमा युद्ध कौशलता देखाउने र मध्य एसियामा रणनीतिक उपस्थिति जमाउने कार्यमा अमेरिकालाई डियागो गार्सियाले सैनिक प्रयोजनका लागि सबै दृष्टिले अत्यन्तै त्यसलाई महत्त्वपूर्ण स्थान मान्यो, होइन। अब भारत र पाकिस्तान दुवै आतङ्कवाद विरुद्ध विश्वव्यापी युद्धमा अमेरिकी उनीहरू सहयोगी बनेका र श्रीलङ्का आफै त्यति बेला रक्ताम्य बनेको अवस्था थियो भारतले चलाएको सीमापार आतङ्कवादका कारण। र त्यसै दक्षिण एसियाका कुनै पनि देश हिन्द महासागरमा अमेरिकी उपस्थितिको विरुद्ध खडा हुन सक्ने अवस्था त्यति बेला थिएन शीतयुद्धकालमा, होइन। भनिसकेपछि जस्तो अमेरिकाले सार्क सङ्गठनको पर्यवेक्षक सदस्य बन्ने चाहना त्यति बेला देखाएको थियो, उसले यस सङ्गठनलाई चीनलाई सामेल गराउने कुरा उठेपछि उसले यो चाहना चाहिँ माग गरेको थियो, होइन। चीन सार्कमा सामेल भएपछि माग गरेको थियो। र तर के भइदियो भन्दा अमेरिकी कित्तामा उभिएर जब सार्कलाई छोडेर बिमस्टेकतर्फ मोदी लागे त्यसपछि के भन्दा सार्क अगाडि बढ्न सकेन। भनेपछि भारत कहाँ छ? अमेरिकन कित्तामै छ, होइन। अनि यहाँ कहाँ यहाँ चाहिँ के भन्दा भारत र चीन एक ठाउँमा आउँछन् र अनि यहाँको चाहिँ हल हुन्छ भनेर भारतीय आँखाबाट चीनले हेऱ्यो भने यो एकदम पटमूर्खता हुन्छ, होइन। त्यसले यो पहल कदमी उसले लिन जरुरी छ। त उसले पनि जहाँबाट गल्ती गर्यो त्यहीँबाट लिन जरुरी छ। जसले मदन भण्डारी किन बचाउन सकेन, राजा वीरेन्द्र किन बचाउन सकेन, होइन, गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिएर नेपालमा गणतन्त्रको अनुमोदन किन गर्यो, त्यहीँबाट करेक्सन गर्नु पऱ्यो नि उसले, होइन? इतिहासमा कहाँनिर त्रुटि भयो, जस्तो यहाँ त पश्चिमाको प्रभाव त कमजोर हुनु पर्थ्यो नि, होइन? 36 वर्षमा किन भारतको पहल कदमीले जहिले पनि चीनले चाहिँ के भन्दा आँखा चिम्लियो, 46को सन्दर्भमा पनि, 62 63को सन्दर्भमा पनि, होइन? भनिसकेपछि 82सम्म आउँदा यो किन आधार क्षेत्र बन्यो त भन्दाखेरि अबको तपाईँको ताइवान पछिको आधार क्षेत्र त नेपाल बन्छ नि, होइन? अब इन्डिया चीनले चाहेको होला भारतले यो पहल कदमी लियोस् र पश्चिमालाई के भन्दा नेपालमा नियन्त्रण गरोस् भन्ने। भारतले कसरी पश्चिमालाई नियन्त्रण गर्छ जबकि उसले दक्षिण एसियामा भएका चिनिया विकास परियोजनाहरू, होइन, चिनिया विकास परियोजनाहरूलाई उसले आफू विरुद्धको घेराबन्दी ठान्छ इन्डियाले। उसले कसरी तपाईँको चाहिँ के भन्दा भारतले त्यो पहल कदमी लिन्छ, होइन? भने अर्कोतर्फ चीनको नेपालको सन्दर्भमा, मैले अन्यत्रको सन्दर्भमा त म भन्दा नेपालको सन्दर्भमा सबै पश्चिमा संरचना छ र त्यो पश्चिमासँग भारत छ, होइन? नेपालमा चीनलाई तपाईँको के भन्दा नियन्त्रित गर्ने कुरामा पश्चिमासँग भारत छ। अब चीन कहाँ छ भन्दा त्यो पश्चिमासँग छ, त्यो पश्चिमा संरचना मार्फत ऊ अगाडि बढ्न खोजिरहेको छ। त्यो सम्भवै छैन नेपालमा दुइटै कोणबाट। त्यसले यो त के भन्दा पुनरावलोकन पूर्ण रूपमा चीनले गरेन भने र यो अबको पहल कदमी चीन र रुसले नेपालको सन्दर्भमा लिएनन् भने यो निश्चित छ ताइवान पछिको केन्द्र नेपाल बन्छ, होइन? भारत त के भन्दा बेकुफ हो नि, होइन? भारतले त के भन्दा जस्तो जुन अवस्था बङ्गलादेशमा सिर्जना गर्यो भारतले, त्योभन्दा भयानक अवस्था नेपालमा सिर्जना गर्दैछ। कम्तीमा पनि बङ्गलादेश त के भन्दा तिब्बत जस्तो क्षेत्रसँग जोडिएको त होइन नि त चीनको। नेपाल त तिब्बतसँग ठ्याक्कै जोडिएको क्षेत्र हो, होइन? किनभने उत्तरतिरको त जस्तो ठ्याक्कै होइन तिब्बतियनसँग के भन्दा चाहिँ सबै संस्कार संस्कृति मिल्ने क्षेत्र हो यो, होइन? यो त के भन्दा चिनियाहरूको लागि जस्तो बङ्गलादेश चिनियाहरूको लागि खतरा भएन, किन भएन भन्दा पाकिस्तानले चेकअप गर्ने भएर खतरा भएन। नेपाल त योभन्दा यो डरलाग्दो पोजिसनमा जान्छ नि यहाँनिर। त्यसले उनीहरूले यसको समीक्षा गर्न जरुरी छ। यो चेकअप नेपालको सन्दर्भमा त भारतबाट सम्भव छैन। अब यहाँ चिनियाहरूको के छ भन्दा उनीहरूले दिल्लीबाट हेरिरहेको छ। जस्तो 46 सालमा पनि उनीहरूले त्यही गल्ती गरे, होइन? जस्तो 15-16 महिनाको नाकाबन्दी त नेपालले थेगेको हो, 6 महिना मात्र थेकिदिएको भए त के भन्दा पञ्चायत रहिरहन्थ्यो नि, होइन? 62-63मा पनि उनीहरूले त्यही गल्ती गरे। उनीहरूले पहल कदमी नलिनुको के भन्दा यो हो नि। अब ग्राउन्डमा को छ भन्दा ग्राउन्डमा चाहिँ पश्चिमा छ, होइन? ग्राउन्डमा इन्डियन पनि छैन क्या। जस्तो इन्डियन आरएसएस के हो, वेस्टर्न हो, होइन? अब अहिले त अमेरिकाले आतङ्ककारी सूचीमा राख्ने भनेको छ, त्यो अब उसको चाहिँ के भन्दा बार्गेनिङ पनि हुनसक्छ, होइन? जस्तो आरएसएस भित्रको संरचना के छ, पश्चिमा छ। भोलि आतङ्ककारी सूचीमा राख्यो भने त्यहाँभित्रको संरचना सबै पश्चिमासँग जान्छ। अब भनेपछि अब चीनको विकास परियोजना र पहल कदमीले अब भारतको सोचाइ के छ भन्दा उसले त आफू विरुद्धको घेराबन्दी ठान्छ र त्यसलाई रोक्नका निमित्त ऊ अमेरिकनसँग उभिन्छ, होइन? जस्तो अब बङ्गलादेश पाकिस्तान रहेको हुनाले चेकअप भयो, चीनले चाहिँ त्यहाँनिर आफ्नो चाहिँ पहल कदमी चाहिँ त्यसबाट ब्यालेन्स गर्छ। तर नेपालमा त तपाईँको चीनलाई ब्यालेन्स गर्ने ऊ त छैन नि त। नेपालमा त इन्डिया होइन, किनभने इन्डियन पनि वेस्टर्नसँग होइन, चाइनिजहरूले वेस्टर्नभन्दा अलग र इन्डियनभन्दा अलग रूपमा उसले पहल कदमी लिएन भने त नेपाल जाने भनेको कहाँ हो? नेपाल त के भन्दा अर्को ताइवान बन्छ, अर्को युक्रेन बन्छ। अब हाम्रो चिन्ता के हो भन्दा युक्रेन त ताइवान बन्दाखेरि दुःख पाउने त हामीले अहिले दुःख त युक्रेनका जनताले पाएका छन्। अब जेलेन्स्की त के छ र, भोलि भागेर जान्छ, काहीँ न काहीँ शरण चाहिँ दिइहाल्छ। समस्या जेलेन्स्कीको होइन नि, समस्या त युक्रेनी जनताको। जस्तो युक्रेनी सेना पनि के भन्दा चाहिँ अब त्यो त सकिगयो। त्यसले नेपालको सेनाले पनि यहाँनिर हो पहल कदमी लिनुपर्ने। हिजो कहाँबाट त्रुटि भयो?
होइन, इन्डियन र अमेरिकन को तपाईँको के भन्दा मिसनमा लागेर दरबार हत्याकाण्डमा गरेको कमजोरी, मदन भण्डारी हत्याकाण्डमा गरेको कमजोरी, होइन, नेपाललाई गणतन्त्रमा लैजान गरेको कमजोरी त कहाँनिर कमजोरी हो भनिसकेपछि अब यो रहन्छ त त्यो स्थितिमा, होइन। त्यसले यस विषयमा चिनिया र रसियन मित्रहरूले पूर्ण रूपमा समीक्षा गर्न जरुरी छ। तपाईँहरूको यो पुरानो संरचनाले चाहिँ काम गर्दैन। तपाईँहरूको पुरानो संरचना भनेको त यति थर्ड क्लास संरचना छ, जस्तो अमेरिकनहरूको स्ट्रङ छ संरचना, होइन। अब रसियनहरूको पनि, रुसका साथीहरूको पनि पुरानो संरचनाले चाहिँ काम गर्दैन। त्यो सोभियत सङ्घकालीन पुरानो त्यो उसले चाहिँ काम गर्दैन, होइन। त्यो चिनियाहरूको पनि पुरानो संरचनाले काम गर्दैन, होइन। यति चेन्ज भइसकेको छ। त्यसले यदि अबको पहल कदमी चिनियाहरूले नेपालको सन्दर्भमा लिएनन् भने यो हामीले हेर्दा हेर्दै अर्को ताइवान वा युक्रेन जस्तो बन्छ र त्यो स्थितिमा भारत भनेको टुक्रिने हो। किनभने भारतको त्यति बेला मात्रै उसको चेत फेर्छ जब ऊ विघटन हुन्छ, किनभने अहिलेसम्म उसको त्यो विघटन हुनुभन्दा पूर्वसम्म भारतको चेत फिर्छ जस्तो चाहिँ के भन्दा देखिँदैन। जस्तो आजका दिनसम्म पनि उसले चलाएका सीमापार आतङ्ककारीहरू जसको ग्राउन्ड नै सकिसकेका छ, तिनी पात्रहरू चाहिँ उसले दिल्लीमा बोलाएर नेपालमा दोहोरो खेल्छ भनेदेखि, होइन, अब त्यस्ता पात्रहरू मार्फत तपाईँको के भन्दा पार चाहिँ लाग्दैन। र चिनियाहरूले पनि त्यस्ता पात्रहरू तपाईँको चाहिँ के भन्दा अगाडि लगाएर चाहिँ पार चाहिँ लाग्दैन। यो चिनिया मित्रहरूले चाहिँ बुझ्न चाहिँ जरुरी छ। त्यसले यो अहिलेको यो भू राजनीतिलाई हामीले इतिहासको यो जोड र कोणबाट हेर्न चाहिँ जरुरी छ। धन्यवाद।